यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पूजा। गोवर्धन पर्वत बलि, गाई गोरु र हलीको पूजा आजा गरी मिठो खानेकुरा खाना दिएर मनाइँदै। नेपाल सम्बत 1145 प्रारम्भ नेवारी समुदायले हर्षोल्लासका साथ मनाउँदै। चन्द्रागिरीमा फेरि पोखिए प्रधानमन्त्री ओलीका काव्यिक भावना। चाडपर्वको सामाजिक सँगै मानवीय महत्व रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सांस्कृतिक ऐक्यबद्धता नेपालीहरूको मौलिक पहिचान भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डले भने, मलाई जनताले माया गर्न थाले, भ्रष्टाचार विरोधी अभियान चलाउँदा सत्ताबाट हटे। असन्तुष्टि चर्किएपछि एकीकृत समाजवादीमा नेताहरूको कार्यविभाजनमा विलम्ब। अध्यक्ष माधव कुमार नेपाल भन्छन्, कम्युनिस्ट पार्टीभित्र भ्रष्टीकरण र स्वार्थी प्रवृत्ति बढ्दैछ। उपप्रधानमन्त्री प्रकाशमान सिंहको आक्रोश, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि कुद्ने। एमालेकै छोराछोरी बालेनको साइबर ग्रुपमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। सहकारीकै नेता घनश्याम अधिकारीमाथि अनियमितताको आरोप, तमसुक बिनाको 35 लाख लगानी जोखिममा। स्थानीय तहले सवारी साधनबाट गैर कानुनी कर उठाएको भन्दै रोक्न सरकारको निर्देशन। प्रचण्डसँग फेरि काँध मिलाउन हौसिएका विप्लवको माओवादीमा इन्ट्री कति सहज? विप्लवका नेतालाई प्रश्न, एमसीए निर्देशकलाई जागिर छाड्न धम्की दिनुभएको हो। किर्तिपुरको मेयरमा सुरेन्द्र मानन्धरलाई उठाउने एमालेको तयारी। करारका 28 कर्मचारी हटाउने निर्णयमा पोखराका उपमेयर सहित एमाले जनप्रतिनिधिले जनाए असहमति। निर्वाचन आयोगको 18औं प्रतिवेदन, एक राजनीतिक दल खारेज, 7 राजनीतिक दलको नाम परिवर्तन। पुनर्निर्माणका लागि सरकारले स्पष्ट नीति बनाउनु पर्नेमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीको जोड। छायानाथ धाम जानका लागि चैना खोलामा झोलुङ्गे पुल सञ्चालनमा। मौलिक संस्कृति बचाउँ, पर्यटनमा टेवा पुर्याउँ भन्ने उद्देश्यका साथ पर्यटन बोर्डमा सेलरोटी पकवान प्रतियोगिता। भाइ मसलाको मूल्य करिब 30%ले वृद्धि, व्यापार डाउन भएको व्यवसायीहरूको जिकिर। चौतर्फी आलोचनापछि ट्राफिकले ठाउँ ठाउँमा राख्न थाल्यो स्पिड चेकिङको सूचना। आइतबारदेखि थाई एयर एसियाले नियमित उडान गर्ने। काठमाडौँ महानगरद्वारा 35 बोरा प्लास्टिकका माला बरामद। सगरमाथा क्षेत्रमा लडेर घाइते जापानी नागरिकको उद्धार। अवैध लागु औषध सहित विभिन्न स्थानबाट 9 जना पक्राउ। जुवातास खेलिरहेको अवस्थामा 45 जना पक्राउ। दमक हत्या प्रकरण सत्तापक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा आलटाल, प्रदर्शन गरेपछि मात्र प्रहरीले लियो एमाले कार्यकर्ता विरुद्ध जाहेरी। असोज महिनामा झण्डै 3.5 अर्ब रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता। अन्तर्राष्ट्रिय खबरमा आफ्नो पूर्ववर्ती युद्ध रणनीति जारी राख्ने हिजबुल्लाहका नयाँ नेताको घोषणा। आफ्नो लाखौं पैसा र आधा समय मुद्दा मामिलामा गएको अमेरिकी राष्ट्रपतिका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाए। एसिया प्यासिफिक विश्व आर्थिक वृद्धिको इन्जिन, योगदान 60%। खेल खबरमा हङकङ सुपर सिक्सेसमा इङ्ल्यान्डमाथि नेपालको सनसनीपूर्ण जित। एसएस फाउन्डेसनद्वारा नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी सदस्य फुटबलर अमिषा कार्कीलाई नगद 1 लाख सहित सम्मान। इटालियन सिरी ए कपमा कोमो विरुद्ध लाजियोको 5-1 गोल अन्तरको शानदार जित। इन्डियन प्रिमियर लिग 2025मा यी हुन् सबैभन्दा महँगो रकममा रिटेन भएका खेलाडी। र आजको हेल्थ टिप्समा रहनेछ तिहारमा धेरै खाँदा हुन सक्छ फुड पोइजनिङ, कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 कार्तिक 17 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 2 तारिक, कार्तिक शुक्ल पक्षको प्रतिपदा तिथि। आज गोवर्धन पूजा, गाई गोरु पूजा, महपूजा, हली तिहार र नेपाल सम्बत 1145 प्रारम्भ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पूजा, यस सम्बन्धी प्रसङ्गबाट। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पर्वत बलि, गाई गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पर्वत बलि, गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गर्ने गरिन्छ। आजका दिनमा घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिन्छ।
द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने प्रचलन बसेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउँछन्। गोवर्धन पूजा प्रतिपदाका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताए। भगवान विष्णुले बलि राजालाई यमपञ्चकका 5 दिन मर्त्यलोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा आज बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गरिन्छ। यसै कारण तिहारमा देउसी भैलो खेल्नेले हामी त्यसै आएनौँ, बलि राजाले पठाए भनेर भट्याउने चलन चलेको हो। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँडेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभरि गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। यसैले आजको दिनलाई हली तिहार वा अपभ्रंश भई हल तिहार पनि भनिन्छ। यसका साथसाथै आज कृषि औजारहरूको पनि पूजा गरिन्छ। आजको दिन हलगोरु अनि हलोको पूजा गर्ने गरिन्छ। गाईलाई हिन्दू धर्मावलम्बीहरू गौमाता तथा लक्ष्मी स्वरूपका नामले पुकार्ने गर्दछन्। गाईको सेवा गरेमा सबै पाप नष्ट हुने बताइन्छ। गौमाताको सिङको तल्लो भागमा ब्रह्मा र भगवान विष्णुको वास हुन्छ। साथै सिङको अग्रभागमा तीर्थ रहने विश्वास गरिन्छ। साथै बीचमा महादेवले वास गर्दछन्। गाईको निधारमा गौरी, नाकको अग्रभागमा भगवान कार्तिकेय, नाकको दुई प्वालमा कम्बल र अस्तर नाग बस्ने गर्दछन्। गाईको कानमा अश्विनी कुमार, आँखामा चन्द्रमा र सूर्यदेव, दाँतमा 8 वंशगण, जिब्रोमा वरुण, कण्ठमा माता सरस्वतीको वास हुने गर्दछ। सबै देवी देवताहरू गौमाताको शरीरमा रहने भएकाले गाईलाई पूजा गर्ने गरिन्छ। सबै देवी देवताहरू र सबै तीर्थ व्रतादिहरू गाईको शरीरमा लिप्त रहने भएकाले गौमातालाई लक्ष्मी स्वरूप मानेर पूजा गर्ने गरिएको हो। आज नेवारी समुदायको नयाँ वर्ष अर्थात् नेपाल सम्बत हो। आजबाटै नेपाल सम्बत 1145 सुरु भएको छ। काठमाडौँ उपत्यका र बाहिर बसोबास गर्ने नेवार समुदायले नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिन अर्थात् न्यू दया भिन्तुना नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। साथै जातीय एकता र पुर्ख्यौली साझा मौलिक संस्कृतिका रूपमा विकास भएको महपूजालाई आफ्नो परम्परागत चलन अनुसार हर्षोल्लासपूर्ण रूपमा मनाउने चलन छ। विशेषतः नेवार समुदायले मान्ने यो सम्बत नेपालको मौलिक सम्बत पनि हो। 12वटा औँसीको एक वर्ष मापन गरिएको यस सम्बतमा एउटा औँसीबाट अर्को औँसीसम्मको मापनलाई एक महिना मानिएको हुन्छ र यस सम्बतमा 354 दिनको एक वर्ष पर्न जान्छ। नेपाल सम्बत अनुसारका महिनालाई क्रमशः कसला, थिला, पोहेला, सिल्ला, चिल्ला, चोला, बछला, तछला, देल्ला, गुला, यला र कौला भनिन्छ। भक्तपुरका राजा राघवदेवको पालादेखि चन्द्र शमशेरको पालासम्म सरकारी कार्यालयमा नेपाल सम्बतको प्रचलन रहेको इतिहास रहेको छ। तिहार बिदाको समयलाई सदुपयोग गर्दै प्रधानमन्त्री केपी शर्मा ओली केबुलकार चढेर शुक्रबार मध्याह्न परिवारसहित चन्द्रागिरी डाँडोमा पुग्दा वातावरण थोरै घमाइलो थियो। वरिपरिका जंगललाई हुस्सुले नछोपे पनि मौसम छ्याङ्ग खुलेको भने थिएन। स्वदेशी र विदेशी यात्रीहरू आफ्नै लयमा चन्द्रागिरी पहाड, चन्द्रागिरी रिसोर्ट र भालेश्वर महादेवको परिसरमा घुमिरहेका थिए। यही बीचमा त्यहाँ पुगेका प्रधानमन्त्री ओलीले भालेश्वर महादेवको दर्शन र केही यात्रुको आग्रहमा तस्बिर खिचाएपछि काठमाडौँ उपत्यका देखिने छेउतिर राखिएको कुर्सी र टेबलमा बसेर डायरी र कलम समाए। नजिकै रहेका सुरक्षाकर्मी र सहभागीले आगन्तुक पुस्तिकामा हस्ताक्षर गर्न लागेको भन्ने ठाने पनि प्रधानमन्त्री ओलीले सतीदेवीको भाल पतनको पौराणिक प्रेम कथालाई चित्रण गर्दै त्यसलाई काव्यिक भावमा पस्के। चन्द्रागिरी प्रेमको प्रतीक, सतीदेवी भालपतन सर्वोत्तम प्रेम कथा। साथमै रहेकी प्रथम महिला राधिका शाक्य र सचिवालयको टोलीलाई प्रधानमन्त्री ओलीले यही रचनालाई वाचन गरेर सुनाइन्। चन्द्रागिरी हिल्स प्रणालीका अध्यक्ष चन्द्रप्रसाद ढकालले तत्कालै प्रतिक्रिया दिए, सम्माननीयज्यू, प्राय चन्द्रागिरी आउँदा केही न केही लेख्नुहुन्छ, हामी धन्य छौँ। राजनीतिका साथै कला, साहित्य र सङ्गीतलाई सक्दो समय दिने र अध्ययनमा त्यत्तिकै रुचि राख्ने नेताका रूपमा परिचित प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले धेरै पटक सार्वजनिक रूपमा भन्ने गरेका छन्, म कवि साहित्यकार होइन, तर उनलाई गहिराईका साथ बुझ्नेहरू भन्छन् उहाँमा सृजनात्मक चेत उच्च छ, समय मिल्ने हो भने उहाँको लेखनी जम्न सक्छ। उहाँका अभिव्यक्तिमा दार्शनिकता, साहित्यिक भाव र असीमित हास्यरस पाइन्छ। सायद त्यही भएर होला समय मिल्ने बित्तिकै प्रधानमन्त्री ओलीलाई रचना गर्भको हुटहुटीले तानिहाल्छ।
यसअघि तत्कालीन समयमा पनि प्रधानमन्त्री रहेका ओलीले 2075 असार 30 गते चन्द्रागिरीमा मदन भण्डारी फाउन्डेसन अन्तर्गतको कला साहित्य प्रतिष्ठानले आयोजना गरेको 3 दिने हिमवत खण्ड कला साहित्य सम्मेलनको समापनका अवसरमा सोही स्थलमा बसेर बिना शीर्षकको कविता लेखेका थिए। त्यति मात्र होइन, त्यसपछि 2078 भदौ 4 गते भिराडिल चन्द्रागिरी जेसुम उत्सवमा चन्द्रागिरी पुगेर एमाले अध्यक्ष ओलीले अर्को कविताका अंशहरू लेखेका थिए। प्रधानमन्त्री ओलीले फर्कने समयमा चन्द्रागिरी हिल्स रिसोर्टको आगन्तुक पुस्तकमा पनि आफ्ना भावनाहरू अभिव्यक्त गरेका थिए। उनले लेखेका छन्, काम गर्नेलाई नेपालमा अवसर छ, काम नगरेर कुरा मात्र गर्नेहरूलाई झन अवसरै अवसर छ। गर्नेलाई अवसर छ भन्ने कुराको दृष्टान्तमध्ये एउटा गतिलो उदाहरण चन्द्रागिरी हिल्स र चन्द्रप्रसाद ढकाल। चन्द्रागिरी हिल्स आइयो, हेर्नसम्म हेरियो, फुर्सदले मनोरञ्जन लियो। गृहमन्त्री रमेश लेखकले चाडपर्वको सामाजिकसँगै मानवीय महत्व पनि रहेको बताएका छन्। शुक्रबार दिउँसो पर्वत चन्द्रागिरी समाजद्वारा दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले चाडपर्वले परिवार र समाजलाई जोड्ने काम गरेको बताएका हुन्। उनले भने, मान्छेले बसाइसराई गर्ने भएकाले कामका कारण मान्छेहरू टाढा टाढा हुनुपर्छ। चाडपर्व नमनाए परिवारमा दूरी बढ्ने र आफ्नै नाता गोतामा नै चिनजान नहुने स्थिति बन्थ्यो। चाडपर्वले मान्छेलाई नजिक ल्याउँछ, यसको सामाजिकसँगै मानवीय पनि महत्व छ। उनले एउटा परिष्कृत समाज निर्माणका लागि जरुरी भन्दै चाडपर्वको अवसरमा जमघट र भेलाहरूमा उपस्थित हुने कुराको आफैमा ठूलो महत्व रहेको बताए। उनले ऋषि मुनिहरूले धेरै ठूलो अध्यापन र अनुभवपछि यी पर्वहरूको निर्माण गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिको आधार भएको बताएका छन्। यस वर्षको तिहार, नेपाल सम्बत 1145, छठ, फाल्गुनान्द जयन्ती, गुरु नानक जयन्ती लगायतका धार्मिक सांस्कृतिक चाडपर्वहरूको अवसरमा शुभकामना व्यक्त गर्दै प्रचण्डले विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान भएको पनि बताएका छन्। शुक्रबार शुभकामना सन्देश जारी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यो वर्ष बाढी पहिरोका कारण मुलुकले ठूलो जनधनको क्षति बेहोर्नु परे पनि संकटको अवस्थाबाट सम्हालिँदै सबै नेपालीहरूले आफ्नो सांस्कृतिक पर्व मनाउने अवसरको सिर्जना हुनुपर्ने बताएका हुन्। यी चाडपर्वहरूले नेपाली जनताका बीचमा आपसी एकता, सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै राष्ट्रिय भावना जागृत गर्न विशिष्ट योगदान पुर्याउँदै आएका छन्। प्रचण्डले शुभकामना सन्देशमा भनेका छन्, विविधतायुक्त सांस्कृतिक ऐक्यबद्धता हामी नेपालीहरूको मौलिक पहिचान हो। सबै जाति, भाषा, धर्म, संस्कृति र सभ्यताहरूको संरक्षण र विकास मुलुकको समृद्धिका आधार हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको बताएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सामाजिक न्यायको पक्षमा, आर्थिक समस्या समाधानको लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै लागि तथाकथित संख्याको बलमा आफूलाई सत्ताच्युत गरेको बताए। उनले आफूले गरेका कामहरू राम्रोसँग जनतालाई बुझाउने अवसरका रूपमा आफूले लिएको बताए। आफूलाई जनताले अहिले धेरै नै माया गरेको महसुस हुने गरेको बताए। उनले भने, हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै लागि तथाकथित संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। यसलाई हामीले दुःख मनाउ गरेका छैनौँ। अब हामी आफूले गरेका काम जनतालाई राम्रोसँग बुझाउने अवसर हो यो अवसरको रूपमा प्रयोग गर्न खोजेका छौँ। अहिले देशभर जनताले साँच्चै देशलाई माया गर्ने, जनतालाई माया गर्ने, जनताको मुक्ति र सुविधाकै निम्ति सङ्घर्ष गर्ने पार्टी माओवादी नै रहेछ भन्ने परेको छ। आजकल मलाई त जनताले एकदम माया गरेको देखेको छु। हाम्रा साथीहरूले मात्रै होइन, सामान्य जनताले पनि, कलाकारले पनि, बुद्धिजीवीहरूले पनि सबैले भन्न थाल्नु भएको छ। अलिअलि त डर पनि लागेको छ। अब नेपालको भरोसा तपाईँमा मात्रै छ, अब आश गर्ने हामीले तपाईँसँग मात्रै हो भन्न थाल्नु भएको छ। यो ठूलो जिम्मेवारीको कुरा हो। जनताले फेरि एकपटक माओवादीलाई हेर्न खोजेको हो। फेरि माओवादीको नेतृत्वमा एकपटक सरकार भयो भने भनेका छन्। अध्यक्ष दाहालले फेरि माओवादीको नेतृत्वमा एकपटक सरकार बनेको हेर्न जनताले चाहेको बताएका छन्। महाधिवेशनपछि असन्तुष्टि चर्किएपछि नेकपा एकीकृत समाजवादीमा नेताहरूको कार्यविभाजनमा विलम्ब भएको छ। अध्यक्ष माधव नेपालको संयोजकत्वमा गठित कार्यदलको बैठक निरन्तर बसे पनि अझै कुरा मिल्न सकेको छैन। महाधिवेशनमा पार्टी नेतृत्वबाटै गुटबन्दी भएको भन्दै नेता जीवनराम श्रेष्ठको नेतृत्वमा विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताले अध्यक्ष नेपाललाई पार्टी एकता जोगाउन भन्दै दुई बुँदे ज्ञापन पत्र बुझाएका थिए। त्यसले नेकपा यसमा ठूलो तरङ्ग ल्यायो। अहिले पनि नेकपा यसको ठूलो पंक्ति पार्टी छाडेर एमालेमा फर्किनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई दल विभाजनलाई सहज हुने गरी अध्यादेश ल्याइदिन आग्रह गरिरहेका छन्। नेकपा यसलाई लक्षित गरेर ओलीले अध्यादेशको तयारी गरे पनि काङ्ग्रेसभित्र सहमति बन्न नसक्दा तत्काललाई रोकिएको छ। असन्तुष्ट नेताहरूले आफ्नो प्रस्तावको पक्षमा 100 बढी नेताको समर्थन रहेको दावी गर्दै 344 सदस्यीय केन्द्रीय कमिटी अवैध भन्दै पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने माग राखेका थिए। तर अहिले पार्टीभित्र देखिएको समस्या हल हुने दिशामा अघि बढिसकेको सचिव सोमप्रसाद पाण्डेले बताए। उनले भने, कार्यविभाजनको विषयमा कार्यदल र शीर्ष नेताहरूसँग निरन्तर छलफल भइरहेको छ। पार्टीभित्र देखिएको विवाद पनि समाधान भइसकेका छन्। अब नेतृत्वले सबैलाई समेटेर अघि बढ्छ। पार्टीमा कुनै समस्या छैन। उनले कार्यविभाजनबारे कार्यदलले छलफल अन्तिम चरणमा पुर्याइसकेको दावी तिहार लगत्तै टुङ्ग्याउने तयारी रहेको बताए। उनले भने, करिब करिब टुङ्गिन लागेको छ। कसरी सबैलाई समेट्ने भन्नेबारे निर्णयका लागि समय लागेको हो। अहिले सबै विषयमा सहमति बनिसकेको छ। उनले झलनाथ खनालले पार्टीलाई व्यवस्थापन गरेर जानुपर्ने कुरामा जोड दिएको सुनाए। कार्यविभाजनको विषयलाई मात्रै केन्द्रित गरेर नेता खनालले नयाँ प्रस्ताव नल्याएको जिकिर गरे। महाधिवेशनको म्यान्डेट एकता, सहमति र रूपान्तरण भए पनि त्यसलाई ठिक ढंगले लागू नगरेर पदाधिकारी र पोलिट ब्युरोको निर्वाचन गर्दा नै पार्टीमा असन्तुष्टि सिर्जना भएको नेता खनालले स्वीकारेका थिए। उनले गत साता भनेका थिए, समस्या त्यही हो, त्यहाँ भएका गल्ती कमजोरीहरूलाई पार्टीले मूल्याङ्कन गरेर हटाउने प्रतिबद्धता सहित सबैलाई मिलेर स्थायी कमिटीमा ल्याउनु पर्नेलाई ल्याउने, पोलिट ब्युरोमा आउनु पर्नेलाई पनि ल्याउने बित्तिकै यो समस्याको समाधान हुन्छ। नेताहरूको कार्यविभाजनबाटै अध्यक्ष नेपालले असन्तुष्ट नेताहरूलाई मिलाउने प्रयास गरिरहेकाले अहिले प्रक्रिया लम्बिएको हो। कार्यदलमा नेता खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल, घनेन्द्र बस्नेत र प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल छन्। नेकपा यसले पार्टीका विभाग, आयोग लगायत संरचनालाई पूर्णता दिने, जनवर्गीय संगठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गर्ने तयारी पनि गरेको छ। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। कार्यदलले नेताहरूको योगदान र क्षमताको आधारमा कार्यविभाजन गरी सम्बन्धित जिम्मेवारीमा परिचालन गर्ने तयारी गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनको बाधक तत्त्वको रूपमा कम्युनिस्ट पार्टीभित्र बढ्दै गएको भ्रष्टीकरण भएको बताएका छन्। पार्टी निकट जनसांस्कृतिक महासंघद्वारा आयोजित सांस्कृतिक कार्यक्रममा उनले भ्रष्टीकरण अन्त्य नभएसम्म मुलुकमा विकास तथा जनताको समस्या समाधान नहुने बताए। अहिले कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हाबी हुँदै गएको उल्लेख गर्दै अध्यक्ष नेपालले भने, सामूहिक हित र वर्गीय हितका लागि स्थापित कम्युनिस्ट पार्टीमा स्वार्थी प्रवृत्ति बढ्दै गएको छ, भ्रष्टीकरण बढ्दै गएको छ। यो नै प्रमुख समस्या हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले पछिल्लो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएको बताउँदै सच्चा कम्युनिस्ट एकताबद्ध भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिए। उनले मुलुकमा दण्डहीनता र असल नेतृत्वको अभावमा जनतामा आएको नैराश्यताको अन्त्य गर्न कम्युनिस्ट पार्टीले विगतमा गरेका कमी कमजोरी स्वीकारेर एकीकृत हुनुपर्ने विचार व्यक्त गरे। दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै उनले मुलुकको आर्थिक विकास तथा सामाजिक रूपान्तरणका लागि मौलिक कला संस्कृतिको संरक्षण गर्नुपर्ने बताए। हरेक समुदायले आफ्नो मौलिक धर्म संस्कृतिको संरक्षण गर्नुपर्ने उनको भनाइ थियो। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई नै प्रश्नै प्रश्न गर्ने गरिएकोमा आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनीतिमा पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने दुष्प्रयास भइरहेको उल्लेख गरे। विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने प्रवृत्तिले देशलाई कहाँ पुर्याउँछ, त्यसले राष्ट्रियता कहाँ पुग्छ, ख्याल गर्नुपर्छ। उनले भने, फेसबुकमा कसैले लेखिदियो त्यसैको पछि कुद्ने, लेख्ने र हेर्ने अधिकार सबैलाई छ, तर सही गलत छुट्याउने जिम्मेवारी त तपाई हाम्रो हो नि। आफूले काठमाडौँ 1बाट 4 पटक निर्वाचित हुँदा कुनै गलत नगरेकै कारण मतदाताले इमान्दार भएकैले पटक पटक जिताएको उनले दावी गरे। आफू राजनीतिमा लाग्दा दलहरू प्रतिबन्धित अवस्थामा रहेको स्मरण गर्दै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि राजनीतिमा होमिएको उनको भनाइ थियो। शाही आयोगले समाउँदा विधिको शासन हुनुपर्छ, संविधानमै नभएको कुरा राजाले ल्याउँदैमा हुन्छ। अवैधानिक छ भनेर मैले भन्दा जेलमा लगेको हो, तर पछि सर्वोच्च अदालतले मेरो गिरफ्तारी अवैधानिक हो नभन्दासम्म त जेलमै राखेको हो। सिंहले थपे, हामी पुर्खाको सम्पत्ति बेचेर राजनीतिमा टिक्नुपर्ने अनि चप्पल लगाएर आएको भन्छन्। कसको ब्याकग्राउन्ड के हो बुझ्नु पर्यो नि। त्यस्तै उप प्रधानमन्त्री सिंहले विधिको शासन सबैलाई बराबरी हुने बताएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एमाले नेता कार्यकर्ताकै छोराछोरीले रवि लामिछाने र बालेन शाहलाई समर्थन गरिरहेको बताएका छन्। बिहिबार एमालेको बागमती प्रदेश सम्पर्क कमिटिले आयोजना गरेको देउसी भैलो कार्यक्रममा एमाले उपमहासचिव समेत रहेका गुरुङले एमालेकै नेताका छोराछोरी रवि लामिछानेको पछि लागिरहेको बताएका हुन्। हाम्रा छोराहरू, हाम्रा छोरीहरू रवि लामिछानेको पछि लागिरहेका छन्। हाम्रा छोराछोरी बालेनको साइबर ग्रुपमा छन् अनि हाम्रो पार्टीको विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा लेखिरहेका छन्, त्यसमा हाम्रो ध्यान गएको छ, उनले प्रश्न गरे। अहिलेका विद्यार्थीमध्ये 20 देखि 25% मात्र राजनीतिमा रहेको भन्दै मन्त्री गुरुङले उनीहरू नै अनेरा सोभियु, नेविसंघ र अखिल क्रान्तिकारीहरूमा बाँडिएको बताए। 70 देखि 75% विद्यार्थी राजनीतिमा छैनन्, उनीहरू रासोपा र बालेन जस्ताको सेना भइरहेका छन्, उनले भने। एमाले देशभरका छोराछोरी अखिलमा र युवा संघमा होस् भने पनि उनीहरू कहाँ छन् भन्ने पार्टीका नेता कार्यकर्तालाई थाहै नभएको नेता गुरुङको भनाइ छ। देशैभरि छोराछोरी अखिलमा युवा संघमा होस् भनेको होइन, कहाँ छन् उनीहरू? पार्टीले बनाएको योजना हामीले कहाँ कार्यान्वयन गरेका छौँ, उनले प्रश्न गरे। नयाँ पुस्ता हामीसँग छैन, अहिले उनीहरूलाई विद्यार्थी, युवा, अरू कुन कुन जनसङ्गठन छन् त्यसमा आबद्ध गर्नु पर्यो, गुरुङले भनेका छन्। नेपाल बचत तथा ऋण सहकारी संघका केन्द्रीय महासचिव तथा कोशी प्रदेश बचत तथा ऋण सहकारी संघका निवर्तमान अध्यक्ष घनश्याम अधिकारीमाथि सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। अधिकारी नेकपा एमालेका कोशी प्रदेश समिति सदस्य पनि हुन्। उनले आफू बचत तथा ऋण सहकारी संघ झापाको अध्यक्ष रहँदा 4,60,200 रुपियाँ हिनामिना गरेको आरोप लागेको हो। उक्त रकम फिर्ताका लागि ताकेता गर्दा पनि नआएको सहकारीका पदाधिकारीहरूले जनाएका छन्। अधिकारी जिल्ला बचत तथा ऋण सहकारी संघ स्थापना गरेदेखि दुई कार्यकाल अध्यक्ष भएका थिए। सहकारीबाट भेला पारेको पैसा हिनामिना गरेको पाइएको छ, यो फिर्ता हुनुपर्छ भन्ने हाम्रो माग छ। सहकारीका एक पदाधिकारीले नाम उल्लेख नगर्ने शर्तमा भने माथिल्लो तहको नेता भएको कारण उहाँले रकम फिर्ता गर्नुभएको छैन। सहकारीका लेखा सुपरिवेक्षण समितिका संयोजक कृष्ण तिवारीले अनियमितता गरेको पाइएको बताए। अनियमितता गरेको रकम फिर्ता गर्न सञ्चालक समितिले ताकेता गरेपछि अधिकारीले 3,16,693 रुपियाँको चेक 2080 पुस 4 गते दिएका थिए। तर सिद्धार्थ बैंक लिमिटेड चन्द्रगढी शाखाको उक्त चेक साटिएन। 4,60,200 रुपियाँ हालसम्म हिसाब मिलान नभएको लेखा सुपरिवेक्षण समितिको प्रतिवेदनमा भनिएको छ। निवर्तमान सञ्चालक समितिका अध्यक्ष श्री घनश्याम अधिकारीले पटक पटक सो मध्येको 2,58,999 मात्र सम्पत्ति सञ्चित नोक्सान गरेको भनी 2074-75बाट तानिँदै आएको भनिएको भए तापनि सो नोक्सानी 2074-75 र 75-76मा देखिन्छ। तर आर्थिक वर्ष 2076-77मा 2,66,304 रुपियाँ सञ्चालन नाफाबाट नै अघिल्लो वर्षहरूबाट तानिँदै आएको 2,58,999 सञ्चालन घाटा कटाएर 7,305 रुपियाँ मात्र नाफा गरी अघिल्लो सालसम्मको सञ्चालन घाटा मिलान भएको देखिएको छ, प्रतिवेदनमा भनिएको छ। उक्त सहकारीले लगानी गरेको 35 लाख कर्जा पनि जोखिममा परेको छ। 1 करोड 88 लाखको 3,835 रुपियाँ सम्पत्ति र दायित्व भएको सहकारीले प्रक्रिया पूरा नगरी साइनो साकोसलाई 2077 पुस 13 गते गरेको 35 लाख लगानी अहिले पनि उठेको छैन। त्यसको साबा ब्याज केही पनि एउटा किस्ता पनि आएको छैन। पदाधिकारीले भने त्यसको ब्याज मात्रै 7 लाख भन्दा बढी भएको छ। लेखा सुपरिवेक्षण समितिले उक्त ऋण घनश्याम अधिकारी अध्यक्ष रहेको अवस्थामा तत्कालीन वरिष्ठ उपाध्यक्ष तथा हालका सञ्चालक समिति अध्यक्ष तुलाराम न्यौपानेको ऋण उपसमिति संयोजक र सदस्यद्वय रेवती खनाल, दीपक भण्डारी समेतको उपस्थितिमा ऋण स्वीकृत गरी लगानी गरिएको ऋणमा तमसुक समेत नगरी ऋण लगानी गरेको उल्लेख गरेको छ। स्रोतले दिएको जानकारी अनुसार साइनो सहकारी अहिले बचतकर्ताको पैसा फिर्ता गर्न नसकेर कार्यालय नै बन्द भएको छ। त्यो पैसा उठ्ने अवस्था नै देखिएन, लेखा सुपरिवेक्षण समितिका संयोजक तिवारीले भनेका छन्। यातायात व्यवसायबाट पालिकाहरूले गैरकानूनी रूपमा सडकमा कर उठाइरहेको गुनासो आएपछि त्यस्ता गैरकानूनी गतिविधि रोक्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले यही कार्तिकको दोस्रो साता देशभरका 77वटै प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै उक्त निर्देशन दिएको हो। गृह मन्त्रालयले भनेको छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था शाखाको यही कार्तिक 11 गतेको पत्रबाट राष्ट्रिय राजमार्ग, सहायक राजमार्गमा स्थानीय सरकारहरूले विभिन्न किसिमका करहरू उठाउने सम्बन्धमा नेपाल सरकार मन्त्री परिषदको 2075 मङ्सिर 17मा निर्णय भई कार्यान्वयनका लागि अर्थ मन्त्रालयबाट तयार भएको कार्ययोजना सहित सम्बन्धित निकायमा पत्राचार भए पश्चात उक्त कार्य रोकिएको सन्दर्भमा हाल विभिन्न स्थानीय सरकारहरूले कर उठाइरहेकोले उक्त कार्य रोक्न सम्बन्धित जिल्ला प्रशासन कार्यालय निकायहरूमा निर्देशन गरिदिन हुन भनी लेखिया आएको हुँदा आवश्यक समन्वयका लागि अनुरोध छ।
यसअघि यातायात व्यवसायीहरूले अवैध रूपमा कर लिएको भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर कर उठाउने कार्य रोक्न ध्यानाकर्षण गराएका थिए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले यही कार्तिक 8 गते यातायात मन्त्रालयलाई स्थानीय सरकारबाट पटक्कै कर उठाइरहेको सन्दर्भमा त्यसलाई रोक्न ध्यानाकर्षण पत्र बुझाएको बताए। सोही पत्रका आधारमा मन्त्रालयले यही कार्तिक 11 गते गृह मन्त्रालयलाई पत्राचार गरेकोमा कार्तिक 12 गते गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई पत्राचार गरेको हो। सिटौलाले देशका विभिन्न पालिकाहरूले सरकारले रोकेको कर उठाउने कार्य पालिकाहरूले जारी राखेको पाइएपछि उक्त कार्य रोक्न माग भएअनुसार गृहबाट आवश्यक निर्देशन गएकाले रोकिने आशा रहेको बताए। विक्रम सम्वत 2075 सालको मन्त्री परिषद बैठकले कर उठाउने कार्य रोक्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयनका लागि अर्थ मन्त्रालयले कार्ययोजना बनाएर लागू पनि गरिसकेको छ। सत्ता विमुख भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले कहिले पूर्व माओवादी घटकबीच एकताको कुरा गर्छन्, कहिले कम्युनिस्ट एकताको। आफूलाई निरन्तर शक्तिमा राख्नका लागि प्रचण्डले एकताको नाममा एकपछि अर्को प्रयास गरे पनि सफल हुन सकिरहेका छैनन्। यद्यपि उनले चाँडै विचार मिल्ने दलहरूबीच पार्टी एकता हुने दावी गर्न छाडेका छैनन्। प्रचण्डको दावी चाहिँ एकता हुने भनेको नेत्र विक्रमचन्द विप्लव र डाक्टर बाबुराम भट्टराईबाट अलग भएको नेसपाका महेन्द्र राई यादव समूह हो। यी दुवै दलबाट माओवादीबाट एकताको औपचारिक निर्णयको पर्खाइमा छन्। माओवादीले तिहार लगत्तै बस्ने केन्द्रीय कमिटिको बैठकबाट यसबारे निर्णय गर्ने तयारी गरेको छ। यसअघि प्रचण्डले बाबुरामसँग पनि प्रयास गरेको भए पनि तत्काललाई त्यो सम्भावना टरिसकेको छ भने प्रभु शाह नेतृत्वको आजपासँग पनि एकताको प्रयास गरिरहेका छन्। यीमध्ये प्रचण्डको नेतृत्वमै फेरि फर्किन विप्लव हौसिरहेका छन्। कार्तिक 3 गते प्रचण्डसँगै चितवन पुगेका विप्लवले माओवादीहरू एकताबद्ध भएर आगामी निर्वाचनमा 2064को नतिजा फर्काउन सक्ने दावी गरे। विप्लव अहिले प्रचण्ड नेतृत्वको माओवादीका नेताहरूभन्दा पनि हौसिएर प्रचण्ड र माओवादीको पक्षमा वकालत गर्न थालेका छन्। उनको भनाइ थियो, जनताको जीवन बदल्ने अभिभार अब माओवादीले मात्रै पूरा गर्न सक्छ। त्यसैले क्रान्तिकारीहरूको एकताबद्ध भए 64 सालको नतिजा फर्काउन सक्छौँ। त्यसका लागि पूर्व माओवादी घटक तयार हुनुपर्छ। विप्लवको यो अभिव्यक्तिपछि प्रचण्ड पनि थप हौसिएका छन्। उनले काङ्ग्रेस एमालेसँग समीकरण गरेर आफूहरू बिग्रिएको भन्दै आगामी निर्वाचनमा एक्लै लड्ने दावी गर्दै आइरहेका छन्। यद्यपि मङ्सिरमा हुने स्थानीय तहको निर्वाचन पनि समाजवादी मोर्चामा आबद्ध दलहरूबीच सहकार्यको प्रयास छाडेका छैनन्। शनिबार काठमाडौँमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै प्रचण्डले भनेका थिए, हामी पहिले नै भनेका छौँ, अब हामी चुनाव तपाईँहरू जस्ता बेइमान र भ्रष्ट बिचौलियाका प्रतिनिधि पार्टीसँग मिलेर लड्ने छैनौँ। जति ल्याए पनि एक्लै लड्नेछौँ। हामीले 64मा एक्लै लडेको हो र देशको सबैभन्दा ठूलो पार्टी भएको हो। हामीले बीचमा केही गल्ती गर्यौँ, जनतासँग सम्बन्ध जति बलियो बनाउनु पर्थ्यो सकेनौँ। हामी त्यो गल्ती सच्याउन चाहन्छौँ। उनले माओवादीलाई एकताबद्ध भएर काङ्ग्रेस एमालेलाई जनताकै तहबाट सजाय दिने चुनौती दिए। हामी जनतातिर फर्किन चाहन्छौँ। अस्ति चितवनमा भएको बेपत्ता योद्धा कमरेड दण्डपाणी न्यौपानेको स्मृति कार्यक्रममा कमरेड विप्लवले हामी एकता गर्छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उद्घोष गर्नुभयो। प्रचण्डको भनाइ छ, माओवादी फेरि एक हुन्छ र बनाइन्छ र एक्लै चुनाव लडेर काङ्ग्रेस र एमाले जस्ता बेइमान र भ्रष्ट पार्टीहरूलाई उचित सजाय जनताकै तहबाट दिइन्छ। त्यसो त महाधिवेशन ताका पनि माओवादीभित्र वर्षमान पुन र जनार्दन शर्माबीच टकराव चलिरहेको बेलामा प्रचण्डले विप्लवको नाम लिएर आन्तरिक विवाद मिलाएका थिए। तर पछिल्लो समय प्रचण्ड विप्लवसँग नजिक भएको बुझेपछि पुन र शर्मा मिलेर एकताको प्रयास रोकेको बताएका थिए। तर अहिले शर्मा आफै विप्लवलाई भेट्न उनकै निवासमा पुगेर आगामी सहयात्राको प्रयास गरे। असोज 29 गते दुई नेताहरूबीच अब एक्लै एक्लै हिँडेर राजनीतिक निकास ननिस्कने भन्दै एकताबद्ध भएर जानुपर्नेमा एकमत भएका छन्। अब नेतृत्वको कमजोरीबाट पाठ सिकेर एकताबद्ध भएर जानुपर्नेमा उनीहरू छन्। माओवादीका सचिव गणेश शाह विप्लव सहित अन्य घटकहरूसँग पनि एकताको विषयमा छलफल भइरहेको बताए। उनले भने, एकताको विषयमा चर्चा चलिरहेको छ, तर त्यसले ठोस रूप लिएको छैन। अब प्रचण्डजी र विप्लव बीच सहमति भए ढिलो चाँडो एकता होला। प्रचण्ड र विप्लवले बाहिर दावी गरे जस्तो एकताको वातावरण नबनेको माओवादीका एक पदाधिकारीले बताए। ती पदाधिकारीले भने, प्रचण्डजी र विप्लवको कुरा बुझ्न गाह्रो छ। उहाँहरू बाहिर अब मिल्ने मिल्ने भनिराख्नु भएको छ, तर भित्र त्यस्तो कुनै तयारी भएको छैन। कुनै शक्तिले मिलाइदियो भने छिट्टै हुन सक्छ। चितवनमा अस्ति भाषण सुन्दा एकता भइहाल्ने कुरा गर्नुभएको छ। ती नेताले अहिले साना पार्टी चलाएर बसेकाहरूमा पद लोलुपता बढेकाले सहज नभएको बताए। अहिले उहाँको चर्चा छ, चुनाव अगाडि बाबुरामसँग मिल्ने थियो, तर अहिले महाशत्रु बनेका छन्। पूर्व माओवादी घटक एकै ठाउँमा होलान् भन्ने मैले देखेको छैन, ती नेता थप्छन्। अहिले साना साना पार्टीमा बसेका व्यक्तिहरूमा पद लोलुपता बढेको छ। सानो पार्टीको भए पनि अध्यक्ष, पोलिट ब्युरो केन्द्रीय सदस्य भनेका छन्। बाहिर अब मिल्छौँ भने पनि प्राविधिक समस्या छ, तत्काल होला जस्तो लाग्दैन। उनले विप्लवसँग एकताको विषयमा पार्टीमा औपचारिक छलफल समेत नभएको बताए। ती नेताले सुनाए, हुन त हाम्रो पार्टीभित्र छलफल हुने प्रचलन पनि छैन। अब प्रचण्डजी र विप्लवजीलाई लाग्यो भने हुन सक्ला, तर प्राविधिक रूपमा मैले त्यस्तो देखेको छैन। माओवादीको विधानमा केन्द्रीय सदस्य नै 200 भन्दा तल बनाउने भन्ने छ। पहिले भएकाले केन्द्रीय समिति पार्टीकै 1000 छन्, त्यसलाई कहाँ मिलाउने, उहाँहरू आए फेरि कति माग्छन् दिनु पर्यो। केन्द्रीय कमिटी सानो बनाउँदा सबैको पदको आकांक्षा अनुसार पुर्याउन नसक्ने भएकाले एकता हुन सक्ने सम्भावना कमजोर रहेको ती नेताको बुझाइ छ। अहिले अध्यक्षबाट मात्रै पार्टी चलिरहेको छ। अब उपाध्यक्ष, महासचिव सबैलाई जिम्मेवारी दिनुपर्छ भन्ने बहस चलिरहेको छ। उहाँको विषयमा महासचिवको पनि चर्चा नचलेको होइन, ती पदाधिकारीले भने, तर पार्टीभित्र त्यो सहज छैन। अहिले महासचिवमा देव गुरुङ जिम्मेवारी विहीन महासचिव हुनुभएको छ। विप्लव जिम्मेवारी नपाए त्यहाँ पनि आउनुहुन्न, तर प्रचण्डले सहजै दिने अवस्था पनि छैन। ती नेताले माओवादीमा पद भए पनि अधिकार सम्पन्न कुनै नभएको टिप्पणी गरे। विप्लवमा बढेको महत्वाकांक्षाले माओवादीमा फर्किन हौसिएको राजनीतिक विश्लेषक रोशन राज जनकपुरीको बुझाइ छ। उनले भने, माओवादी विचारधाराबाट पहिले प्रचण्डजी संसदीय राजनीतिमा जानुभयो, अहिले विप्लवजीहरू पनि बाहिर बसेर थाकेर हो आफ्नै विश्लेषण गरेर संसदीय महत्वाकांक्षा बढिरहेको देखिन्छ। उता पनि मोहन वैद्यबाट अलग भएर पार्टी बनाउँदा ठिकै थियो, अहिले त्यो पनि टुक्रिएपछि अस्तित्वको कुरा पनि भयो। त्यो सङ्कट टार्नका लागि पनि फेरि प्रचण्डकै नेतृत्वमा फर्कन खोज्नु भएको हुन सक्छ। विप्लव माओवादीमा गए पनि शक्ति सङ्घर्ष बन्ने भएकाले सहज नभएको उनको विश्लेषण छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सञ्चालन गर्ने संस्था MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई घुमाउरो शैलीमा जागिर छोड्न चेतावनी दिएको छ। MCA नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टलाई नेकपा सुदूरपश्चिम प्रदेश इन्चार्ज भरत सीले जागिर छोड्न चेतावनी आग्रह गर्दै विष्टलाई बुधबार पत्र पठाएका हुन्। पत्रको विषयमा भरत सीले भने, उहाँ सचेत नागरिक भएको हुनाले यस परियोजनामा काम गर्दा सोच्नुपर्छ भनेर अनुरोध गरिएको हो। विशुद्ध कर्मचारी भएर सोच्ने हो भने त फरक कुरा भयो, तर सचेत नागरिकको हैसियतले सोच्दा यो परियोजना उपयुक्त छैन भन्ने पुष्टि भइसकेकाले उहाँलाई यसमा काम गर्नका लागि पुनर्विचार गर्नुहोस् भनेर भनेका हौँ। विश्व ध्रुवीकरणमा अमेरिकी सैन्य परियोजनाको नेतृत्व गर्ने परियोजना भएकाले समयमै सोच्नुपर्छ र स्वाभिमानी नेपालीको नागरिकको तर्फबाट बेलैमा सचेत भएर उपयुक्त निर्णय लिनुपर्छ भन्ने हो। यो अनुरोध हो कि धम्की भन्ने प्रश्नमा उनले भने, कसले कसरी बुझ्छ त्यो हामीलाई थाहा भएन, तर हामीले धम्की भन्दा पनि उहाँलाई पुनर्विचार गर्नुहोस् भनेर अनुरोध सहित पत्राचार गरेको हो। एमसीसीलाई कमजोर तरिकाले बुझेकाले धम्कीको रूपमा बुझेको पनि हुन सक्छन्। उहाँलाई मात्रै होइन, अमेरिकालाई समेत हामीले पत्राचार गरेका छौँ। नेपाल सरकारलाई पनि धेरै पटक पुनर्विचार गर्नुपर्छ भनेर भनिसकेको र चेतावनी दिइसकेका छौँ। अहिले चाहिँ उक्त परियोजनाको प्रमुख व्यक्ति भएकाले उहाँलाई पनि अनुरोध गरिएको हो, सिंहले भनेका छन्। नेकपा एमाले किर्तिपुर नगरपालिकाको मेयरमा सुरेन्द्र मानन्धरलाई उठाउने तयारी गरेको छ। नगर कमिटिको शुक्रबार बसेको बैठकले मानन्धरको नाम सर्वसम्मत रूपमा सिफारिस गरेको छ। मानन्धर एमाले केन्द्रीय कमिटी सदस्य तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 10 को अध्यक्ष समेत हुन्। एमालेमा नगरले जिल्लामा सिफारिस गर्छ, जिल्लाले पठाएको नाउँमा प्रदेशले निर्णय लिने व्यवस्था छ। तर आकांक्षीहरूले समर्थन गरेर सर्वसम्मत नाम आएकाले उनलाई नै उठाउने एक नेता बताउँछन्। उनले भने, अरू आकांक्षी नै नभएपछि उहाँलाई नउठाएर कसलाई उठाउने होला र? किर्तिपुरको मेयरका लागि 16 मङ्सिरमा उपचुनाव हुनेछ। पोखरा महानगरपालिकाको कार्यपालिका बैठकले करारका 28 जना कर्मचारी हटाउने निर्णय गरेको प्रति उपमेयर सहित एमाले जनप्रतिनिधिहरूले असहमति जनाएका छन्। महानगरमा सेवारत 10 जना इन्जिनियर र 18 जना सब इन्जिनियरलाई हटाउने निर्णय कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले गरेको थियो। सो बैठक एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले बहिष्कार गरेका थिए। उपमेयर मन्जुदेवी गुरुङ लगायतले शुक्रबार संयुक्त विज्ञप्ति निकालेर महानगर कार्यपालिका बैठकको निर्णयप्रति असहमति जनाउँदै निर्णय फिर्ताको माग गरेका छन्। अन्यथा सङ्घर्षका कदम चल्न बाध्य हुने चेतावनी पनि उनीहरूले दिएका छन्। विज्ञप्तिमा लेखिएको छ, 2081 7 15 गते भएको कथित कार्यपालिकाको निर्णय खारेज गरी पुनः पारदर्शी विधिबाट सबै पक्ष बसी छलफल र निर्णय गर्न अनुरोध गर्दछौँ। अन्यथा सार्वभौम नगर सभाबाट यस्ता गलत निर्णय सच्याउन र यसका विरुद्ध सङ्घर्षका कदम चल्न बाध्य हुने एवं त्यसको जिम्मेवार नगर प्रमुख रहने बेहोरा जानकारी गराउँछौँ। विज्ञप्तिमा उपमेयर गुरुङ सहित वडाध्यक्षहरू राधिका कुमारी शाही योगी, सहारा प्रधान, विष्णु प्रसाद बराल, विष्णुबहादुर भट्टराई, रुद्रनाथ बराल, तोरण बहादुर बानिया, गंगा बहादुर खत्री र दीपक प्रसाद सुवेदीले हस्ताक्षर गरेका छन्। गत पुस 29 गते बसेको पोखरा महानगरको 25औं कार्यपालिका बैठकले करारका कर्मचारी व्यवस्थापनबारे निर्णय गरेको थियो। सो बैठकले करारमा रहेका कर्मचारीहरूको 6 महिनाको म्याद थप्ने निर्णय गर्दै लोकसेवाबाट सिफारिस भएर आएपछि करारमा रहेका सेवा अवधिको आधारमा हटाउँदै जाने व्यवस्था मिलाउने निर्णय गरेको थियो। करार अवधि सकिएपछि सेवाबाट बिदा हुन लागेका कर्मचारीलाई नियमअनुसार कार्तिकसम्मको पारिश्रमिक र चाडपर्व खर्च समेत दिएर विदाई गर्ने निर्णय महानगरले गरेको थियो। त्यस्तै 5 जना शिक्षिका, 2 जना सामाजिक परिचालिका गरी 7 जना कर्मचारीको हकमा भने कार्यालय सहयोगीको जिम्मा दिने निर्णय महानगरले गरेको छ। कार्यालय सहयोगीको पदमा काम गर्न राजी भएमा 2081 पुससम्म सेवा अवधि थप गर्ने र राजी नभएमा कार्तिक मसान्तबाटै अवकाश दिने समेत महानगरले निर्णय गरेको छ। बाँकी रहेका अन्य सेवा करारका कर्मचारीहरूको भने 2081 पुससम्म म्याद थप्ने महानगरले निर्णय गरेको छ। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले असोज 22 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकोले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। आयोगका अनुसार यो काम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनका लागि निर्देशन दिएको थियो। तीमध्ये आयोगको निर्देशनपछि आयोगमा दर्ता भएका 7वटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी पार्टी लोकतान्त्रिक, तामसालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्रसेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिहा पार्टी नेपाल रहेका छन्। ती पार्टीहरूले क्रमशः नाम परिवर्तन गरेर राष्ट्रिय साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखेका छन्। निर्वाचन आयोगको मिति 2080 फागुन 3 को बैठकको निर्णयबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम आयोगमा कायम रहेका 19वटा राजनीतिक दलहरूलाई दलको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नदेखिएकोले नाम परिवर्तन गर्न निर्देशन दिएकोमा देहायका राजनीतिक दलहरूबाट दलको विधान बमोजिम केन्द्रीय समितिबाट निर्णय गरी दिएको निवेदन तथा संलग्न कागजातको जाँचबुझ गरी राजनीतिक दलको नाम संशोधन गरिएको छ। आयोगले राष्ट्रपति पौडेल समक्ष बुझाएको प्रतिवेदनमा लेखिएको छ। आयोगका अनुसार निर्देशन दिएका मध्ये मुस्कान सेना नेपाल पार्टी, चुरे भावर लोकतान्त्रिक पार्टी, मधेस तराई फोरम, मधेसी जनअधिकार फोरम मधेस, शिवसेना नेपाल, खम्बुवान राष्ट्रिय मोर्चा नेपाल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, पिछडा वर्ग निषाद दलित जनजाति पार्टी, राष्ट्रवादी युवा मोर्चा, मंगोल नेसनल अर्गनाइजेसन लगायतका दलले नाम परिवर्तन गरेका छैनन्। प्रतिवेदनमा उल्लेख गरिए अनुसार देशभक्त जनगणतान्त्रिक मोर्चा नामक राजनीतिक दलको दर्ता खारेजी गरिएको छ। यस्तै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय साझा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी लगायत 13 दलको विवरण हेरफेर र संशोधन गरेको छ। प्रतिवेदन अनुसार आयोगमा 119वटा राजनीतिक दल दर्ता भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले बाढी पहिरो लगायतका विपदबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि सरकारले स्पष्ट नीति बनाउनु पर्ने बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा बोल्दै अध्यक्ष कार्कीले विकास निर्माणका काम र पुनर्निर्माणको काममा सरकार नीतिगत रूपमा स्पष्ट नभएको बताएका हुन्। उनले क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि के कति बजेट लाग्छ र के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरामा सरकार प्रष्ट हुनुपर्ने बताए। उनले विकास निर्माणको काम र पुनर्निर्माणको कामका लागि स्पष्ट नीति र दीर्घकालीन सोच हुनुपर्ने उल्लेख गरे। उनले विकास निर्माणको काममा पनि कुन क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हो भन्नेमा सरकार स्पष्ट हुनुपर्ने बताए। उनले भने, सरकारले पुनर्निर्माण गर्दा पनि हाम्रो योजना बजेट यो हो भनेर आउनु पर्यो र आगामी 10 वर्षपछि देशलाई कहाँ पुर्याउने हो भनी स्पष्ट खाकासहित आउनुपर्छ। कुन कुन क्षेत्रलाई विकास गर्ने हो, कुन क्षेत्रलाई कति अगाडि बढाउने भन्ने तरिकाले अगाडि आउनुपर्छ। पुनर्निर्माणका लागि पैसा कति चाहिन्छ भन्ने कुरा थाहा भयो भने त्यसपछि हामी नेपालमा कति पैसा छ भन्ने कुरा क्यालकुलेसन गर्न सक्छौँ। कहिले टार्गेट के हो त भनेर आएको छैन। सबै कुरा गर्नका लागि पुनर्निर्माणका लागि नयाँ नयाँ निर्माणका लागि, देश विकास गर्नको लागि सबभन्दा ठूलो कुरा भनेको नीति हो। नीति स्पष्ट हुनुपर्छ, दीर्घकालीन सोच हुनुपर्छ। स्वदेशी लगानीकर्ताहरूलाई त्यही अनुसारले संलग्न गराउँदै जानु पर्यो। स्वदेशी लगानीकर्ता आकर्षित हुँदै जाँदा विदेशी पनि आउँछन्। उनले सरकारसँग बजेटको सीमितताका कारण पुनर्निर्माणको काम प्रभावित हुने अवस्था देखिएको बताए। उनले विपदका कारण सडक सञ्जालहरू टुटेका कारण काम भइरहेका ठाउँमा पनि काम अवरुद्ध भएको बताए। यसले गर्दा विकास निर्माणको काम पछि धकेलिने अवस्था रहेको भन्दै सरकारले आफ्नो आन्तरिक स्रोत साधन परिचालन गरेर बनाउँदै जानुपर्ने बताए। निजी क्षेत्र विपदबाट धेरै नै प्रभावित भएको भन्दै राहत वितरणका लागि पनि नीतिगत सुधार आवश्यक रहेको उनले उल्लेख गरे। उनले भने, विकास गर्छु र पुनर्निर्माणको पनि काम गर्छु भन्ने सम्भावना थोरै देख्छु, किनकि बजेटको सीमितता छ। कुनै दात्री संस्था आएको पनि देखिएको छैन। जति विकास आयोजनाहरू बन्दै गरे पनि केही महिना धकेलियो, 2-4 महिना काम गर्न सक्ने सम्भावना छैन। सडकका कारण कन्स्ट्रक्सनका सामान पुर्याउन सक्ने स्थिति छैन। विकासका कुरा धकेलिन्छ, तर आन्तरिक स्रोतले पनि बनाउँदै जानुपर्छ। राहत वितरणको सन्दर्भमा पनि नीतिगत सुधार गर्नुपर्छ। सरकारले सडक, पुल लगायतका संरचना बनाउँदा दिगो रूपमा सोच्नुपर्ने उनले उल्लेख गरे। अध्यक्ष कार्कीले खोला किनारामा बस्ती बसाउन दिन नहुने र पुल पनि हजारौं वर्षको बाढीलाई थेग्न सक्ने गरी बनाउनु पर्नेमा जोड दिए। हरेक संरचनाहरू बनाउँदा विशेष अध्ययन गर्नुपर्ने उनको भनाइ छ। छायानाथ धाम जानका लागि चैना खोलामा 2 महिना अगाडि निर्माण सम्पन्न भएको झोलुङ्गे पुल शुक्रबारबाट सञ्चालनमा आएको छ। ऐतिहासिक धार्मिक स्थल पुग्नका लागि चैना खोला मार्ग हुँदै जानुपर्ने बाध्यता हटाउन झोलुङ्गे पुल निर्माण गरिएको हो। छायानाथ मन्दिरमा भक्तजनलाई आउजाउ गर्न र सदरमुकाम गमगढी बजारमा भामबाडा गाउँ, छत्याल डाँडा, ढोम र चैना गाउँका स्थानीयलाई तरकारी बिक्री गर्न सहज हुने उद्देश्यले चैना झोलुङ्गे पुल निर्माण गरिएको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णुकुमार भामले बताए। छायानाथ मन्दिरमा भक्तजनलाई र यहाँका स्थानीय तरकारी खेती गर्ने व्यवसायीलाई चैना खोलामा बर्खाको समयमा आउजाउ गर्न कठिन थियो। अब उक्त मार्ग हुँदै जानुपर्ने बाध्यता हटेको उनले बताए। छायानाथ रारा नगरपालिकाको आयोजनामा प्रमुख अतिथि पूर्व कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री जितबहादुर मल्लले शुक्रबार चैना झोलुङ्गे पुल करिब 147 मिटर लामो पैदल मार्गको उद्घाटन गरेपछि सञ्चालनमा आएको थियो। उद्घाटन समारोहमा जिल्ला समन्वय समितिका प्रमुख मञ्जन कार्की, प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी, जिल्लाका विभिन्न राजनीतिक दलका नेता, त्यसैगरी स्थानीय जनप्रतिनिधि र श्रद्धालुहरूको ठूलो उपस्थिति रहेको थियो। अब चैना खोलामा कठिन यात्रा गर्ने भक्तजन, तरकारी व्यवसायी, स्थानीय लगायत विद्यार्थीलाई उक्त खोलामा कठिन आउजाउ गर्ने बाध्यता हटेको छायानाथ रारा नगरपालिका वडा नम्बर 2 का स्थानीय असिनी हमालले बताएका छन्। उज्यालोको पर्व तिहारको अवसर पारेर काठमाडौँ स्थित नेपाल पर्यटन बोर्डको प्राङ्गणमा सेलरोटी पकवान प्रतियोगिता 2081 गरिएको छ। सेलरोटी बिनाको तिहार खल्लो हुने नेपाली मान्यता रहिआएकाले मौलिक संस्कृति बचाउँ, पर्यटनमा टेवा पुर्याउँ भन्ने उद्देश्यका साथ पहिलो पटक प्रतियोगिताको आयोजना गरिएको हो। नेपालीको अति लोकप्रिय, पवित्र र पौराणिक खानेकुरा सेलरोटीप्रतिको मौलिकता बचाइराख्न पनि महिला दिदीबहिनीहरूको सहभागितामा प्रतियोगिता गरिएको हो। ट्रिनिटी मार्केटिङ एन्ड इभेन्ट म्यानेजमेन्टको संयोजनमा नेपाल पर्यटन बोर्ड, पर्यटन पत्रकार संघ जाट नेपाल, सेफ एसोसिएसन अफ नेपाल, महिला उद्यमी संघ, उनी वस्तु विकास संघ, पर्ल बासमती चामल, Nivea lotion, Dewans engineering, Kiwanis club of Marigold, Kiwanis club of Dhaulagiri लगायतको सहयोगमा प्रतियोगिता गरिएको हो। पूर्व सांसद नवराज सिलवालले सेलरोटी पकाएर प्रतियोगिताको उद्घाटन गरेका हुन्। कार्यक्रममा शुभकामना दिँदै पूर्व सांसद सिलवालले परम्परागत खाना एवं संस्कृतिको संरक्षणमा लाग्नु आफैमा सुखद पक्ष रहेको धारणा व्यक्त गरे। कार्यक्रममा पर्यटन पत्रकार संघ जात नेपालका अध्यक्ष देवी प्रसाद पन्तले मौलिक खाना सेलरोटीको जगेर्नासँगै पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको जानकारी दिए। प्रतियोगिताकी संयोजक सावित्री ढुङ्गानाले महिला दिदीबहिनीहरूको आफ्नो मौलिक सिप एवं कलालाई प्रतियोगिता मार्फत उजागर गर्दै संरक्षणमा आगामी दिनमा थप हौसला प्रदान गर्न आफूहरू लागि परेको बताइन्। प्रतियोगितामा काठमाडौँ उपत्यकाका 26 जना महिलाहरूको 13 समूह सहभागी भएको थियो। सहभागीहरूमध्ये प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नेलाई मेडल, सम्मानपत्र र पुरस्कार स्वरूप चामल प्रदान गरिएको थियो। प्रतियोगितामा सहभागी सबैलाई प्रमाणपत्रले सम्मान गरिएको थियो। प्रतियोगिताको निर्णायकहरूमा सेफ एसोसिएसन अफ नेपालका निवर्तमान अध्यक्ष एवं सेफ एसोसिएसन फाउन्डेसनका सञ्चालक श्याम लामा, वरिष्ठ chef Ratnabahadur Thapa, chef association of नेपालका महासचिव पदम आलेमगर रहेका थिए। निर्णायकहरूले सेलरोटी बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू, मिश्रण गर्न सकिने सामग्री लगायतबारे प्रतियोगीहरूलाई जानकारी दिँदै हौसला प्रदान गरेका थिए। नेपाली समाजमा तिहार, विशेष पर्व, पूजा, विवाह, धार्मिक कार्य लगायतमा सेलरोटीको पकवानको विशेष महत्व रहेको छ।
यस वर्ष तिहारमा भाइ मसलाको मूल्य करिब 30%ले वृद्धि भएको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकहरूले गत वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका हुन्। भाइ मसलाको पुस्तौनी व्यापार गर्दै आएका स्थानीय व्यापारी सजीव बज्राचार्यले असोज 11, 12 र 13 गते आएको बाढी र पहिरोले पनि यस वर्ष भाइ मसलाको मूल्य करिब 30%ले बढ्न गएको बताए। उनले पाकिस्तान, भारतमा पनि बाढीको प्रभाव पर्न गएकाले पनि यसपालिको तिहारमा भाइ मसलाको भाउ निकै बढेको आफूलाई लागेको बताए। मूल्य बढेकाले यसपटक भाइ मसला किन्नेहरूले पनि थोरै सामानहरू खरिद गर्ने गरेको पाइएको छ। व्यापारी बज्राचार्यले भने, अब भाउको हिसाब गरौँ भने पोहोर सालभन्दा यसपालि यो ड्राई फुड मसला करिब 30%ले महँगिएको छ। कारण के होला? मेरो विचारमा अस्ति असोज महिनामा आएको बाढीले गर्दाखेरि यहाँ मात्रै होइन, पाकिस्तानमा पनि आयो, भारतमा पनि आयो। त्यसले गर्दा पसल बिग्रिएको हुनाले, पसल कम भएको हुनाले म भाउ महँगिएको मैले महसुस गरेको छु। साथै यसमा कर तिर्नु पर्यो। यसले गर्दा यसपालि मसलाको भाउ निकै महँगो छ पोहोर सालको तुलनामा। त्यही भएर मानिसहरूले एफोर्ड गर्न सक्दैनन्। पोहोर 1 किलो लिने मानिसले यसपटक आधा किलो मात्रै दिनुस् भन्छन्। त्यसो भएकाले यसपटक बिजनेस डाउन नै देखिन्छ। यता ग्राहकहरूले पनि यस वर्ष भाइ मसलाको मूल्य धेरै बढेको प्रतिक्रिया दिएका छन्। उनीहरूले भाइ मसलाको मूल्य अलि कम गरिदिन पनि व्यापारीहरूलाई आग्रह गरेका छन्। ग्राहकहरूको भनाइ छ, पोहोरको तुलनामा यसपटक हरेक सामानको भाउ बढेको छ। व्यापारीहरूले मिलाएर दिनुभए ग्राहकहरूलाई सजिलो हुने थियो। बजारमा यस वर्ष प्रति केजी काजु 2200, बदाम 1700, किसमिस 600, कालो दाल 1000, ओखर 550 खरिद मूल्य राखिएको छ। त्यसैगरी प्रति केजी ओखर गुदी 1500, अन्जिर 2200, खुर्पानी 1000, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 मूल्य राखिएको छ। तर सबै सामग्रीमा करिब 25-30% मूल्य गत वर्षभन्दा बढेको स्थानीय व्यापारी बज्राचार्यको अनुभव छ। मूल्य बढेकाले व्यापार घटेको व्यापारीहरू बताउँछन्। बज्राचार्यले भने 25-30% सबै वस्तुको भाउ बढेको छ। काजुमा पनि बढेको छ। किसमिस, बदाम, छोकडा, नरिवल, ओखर सबैमा भाउ एकदम बढेको छ। त्यही भएर व्यापार विगतमा भन्दा यस वर्ष निकै भाइ मसलाको मूल्य बढेकाले यस वर्ष ग्राहकहरूको चहल पहल पनि कम भएको स्थानीय व्यापारीहरूले बताएका छन्। ट्राफिक प्रहरीले लुकेर चेकिङ गर्ने गरेको भनेर चौतर्फी आलोचनापछि ठाउँ ठाउँमा चेकिङका लागि सूचना राख्न थालेको छ। प्रहरीले अहिले रिङ रोडको सातो बाटो, बल्खु, कलङ्की, किर्तिपुर लगायतका क्षेत्रमा यसरी सूचना बोर्ड नै राखेर चेकिङ थालेको छ। गत साउन 31 गते भक्तपुरको गट्टाघरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भयो। बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएपछि घिसार्दै 60 मिटर परसम्म लगेर शरीर नै छेदविच्छेद बनाएको थियो। घटना लगत्तै लुकेर जाँच गर्दा दुर्घटना भएको भन्दै जम्मा भएको भिड प्रहरीमाथि जाइलाग्दा ढुङ्गामुढासहित तोडफोड भएको थियो। नाराबाजी पनि भयो। उक्त घटनापछि लुकेर चेकिङ गरेको भन्दै ट्राफिक प्रहरीको चौतर्फी आलोचना र विरोध भएको थियो। समाजमा सामाजिक सञ्जालमा झाडीमा लुकेर राडार गनले चेकिङ गरेको तस्बिर सार्वजनिक गर्दै त्यसरी चेकिङ नगर्न र व्यवस्थित ढङ्गले तत्काल सवारी व्यवस्थापन गर्न माग उठेको थियो। तर अहिले चेकिङ गर्ने स्थानभन्दा अगाडि नै राडार गन सहितको सूचना बोर्ड राख्न थालिएको छ। बोर्डमा भनिएको छ, तपाईँ स्पिड गन क्यामेराको निगरानीमा हुनुहुन्छ, स्पिड लिमिट 50। बिजुलीका पोलहरूमा पनि उक्त सूचनासहित बोर्ड टाँस गरिएको छ। ट्राफिक प्रहरीले ठाउँ ठाउँमा यसरी बोर्ड राखेपछि पूर्वाधार विज्ञ आशिष गजुरेलले यो कदम राम्रो भएको बताएका छन्। उनका अनुसार यस्तो सूचना विकसित मुलुकहरूमा पनि राखिएको हुन्छ, त्यसपछि मात्रै चेकिङ गर्न पाइन्छ। स्पिड गनले चेकिङ गरिरहेको ठाउँको केही अगाडि गति सीमित सहितको सूचना बोर्ड राखिएका छन्। यो सूचना राखेपछि चाहिँ चेक गर्न मिल्छ। सूचना नभनी लुकेर चेक गर्दा चाहिँ राम्रो सन्देश जाँदैन। राज्यले राजस्व उठाउन यस्तो कार्य गरेको भन्ने प्रचार हुन्छ। ट्राफिक प्रहरीले गाली पनि खाइरहनु भएको छ। त्यही भएर यो राम्रो कदम हो, उनले भने। अन्य बाँकी रहेका ठाउँहरूमा पनि यस्ता बोर्ड राख्नुपर्ने उनको सुझाव छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने कहिले पनि ट्राफिक प्रहरीहरूले लुकेर सवारी साधनको स्पिड चेक नगरिएको दावी गर्दै आएको छ। ठाउँ ठाउँमा सूचना नै राखिएको र देखिने ठाउँमै उभिएर चेकिङ गरिएको ट्राफिक प्रहरीहरूले बताउने गरेका छन्। थाई एयर एसियाले आगामी आइतबारदेखि काठमाडौँ र भैरवाबाट उडान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार एयर एसियाले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने शर्तसहित उडान अनुमति फुकुवा गरेपछि आगामी आइतबारदेखि नियमित उडान गर्ने भएको हो। गत कार्तिक 11 गते अनुमति नलिई थाई एयर एसिया काठमाडौँ आएको थियो। त्यसपछि थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको थियो। थाई एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उडान फुकुवा भएको हो।
थाई एयर एसियालाई सातामा काठमाडौँबाट 4 र भैरवाबाट 2वटा उडान गर्ने गरी अनुमति दिएको छ। भैरवाको उडान बन्द गरेमा काठमाडौँको उडान स्वत रद्द हुने शर्त समेत राखेर उडान फुकुवा गरिएको छ। काठमाडौँ महानगरपालिकाले प्रयोगका लागि निषेध गरेको 35 बोरा प्लास्टिकको माला बरामद गरेको छ। नगर प्रहरीले विभिन्न पसलबाट प्लास्टिकका माला बरामद गरेको काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले यही कार्तिक 14 गतेदेखि प्लास्टिकको माला, विदेशी फूलको प्रयोग र भण्डारणको अवस्थाबारे अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा कोटेश्वरबाट ना 4 ख 3168 नम्बरको मालवाहक सवारी साधनबाट विदेशी फूलका माला बरामद गरिएको पनि पाण्डेले बताए। काठमाडौँ महानगरपालिकाले फूल व्यापारीलाई सहजताका लागि 46 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री स्थान तय गरेको छ। काठमाडौँ महानगरपालिकाले दीपावली, नेपाल सम्बत तथा छठ पर्वका अवसरमा यही कार्तिक 14 गतेदेखि 17 गतेसम्म 4 दिनका लागि mall, mart, park, party palace, business सेन्टरहरूमा किसानहरूलाई निशुल्क स्थान उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाले गत वर्षबाट किसानलाई स्वदेशी फूल बिक्री स्थल उपलब्ध गराउन थालेको हो। किसानलाई सहज होस् भनेर विभिन्न स्थानमा बिक्री स्थान तोकेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्रबाट घाइते अवस्थामा एक विदेशी पर्यटकको उद्धार गरिएको छ। सोलुखुम्बुको पासाङ लामु गाउँपालिका 4 खुम्बालामा लडेर घाइते भएका जापानिज नागरिक 58 वर्षीय मिटसुगु सिसिडोको उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार खुम्बु भ्रमणमा आएका सिसिडो बिहिबार दिउँसो 3 बजेको समयमा हिँड्ने क्रममा लडेर घाइते भएका थिए। खुम्बु क्षेत्रको भ्रमणमा आएका उनी रातको समयमा छोकुमबाट खुम्बिउलु पास गएर फर्कँदा बाटो बिर्सेर अन्यत्र पुगेका थिए। पदमार्गबाट अन्दाजी 10 मिटर तल लडेर घाइते भएका सिसिडोको प्रहरी र स्थानीयले उद्धार गरेको डीएसपी घिमिरेले बताए। उनले भने, उहाँको टाउको, अनुहार, खुट्टामा सामान्य चोट लागेको छ। हामीले उद्धार गरी दिङबुचे क्लिनिकमा उपचार गरायौं। अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। घाइते पर्यटकको टाउको, अनुहार र खुट्टामा चोट लागेको छ। दिङबोचे स्वास्थ्य चौकीमा सामान्य उपचार पश्चात उनी काठमाडौँ फर्कने तयारी गरिरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। सगरमाथा क्षेत्रमा यस बेलामध्ये पर्यटक सिजन भएकाले फर्कने पर्यटकहरूको चाप धेरै रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेले जनाएको छ। चिसो बढ्दै गएकाले भित्रने भन्दा बाहिरिने पर्यटकको चाप बढिरहेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले बताएका छन्। अवैध लागु औषधसहित विभिन्न स्थानबाट 9 जना पक्राउ परेका छन्। मकवानपुर हेटौँडा उपमहानगरपालिका 19 नेवारपानी स्थित जंगल छेउबाट अवैध लागु औषध गाँजा करिब 100 किलोग्राम सहित सोही उपमहानगरपालिका 3 बसामाडी बस्ने 24 वर्षीय पञ्चलाल थिङलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय नेवारपानीबाट खटिएको प्रहरीले उक्त स्थानमा रोकिराखेको प्रदेश 01 025 च 7871 नम्बरको योद्धा पिकअप गाडीलाई जाँच गर्ने क्रममा 3वटा बोराभित्र 10वटा प्याकेटमा रहेको उक्त परिमाणको गाँजा फेला पारी गाडीमा सवार उनलाई पक्राउ गरेको हो। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिका 18 स्थित कारागार सुरक्षा गार्ड कञ्चनपुरमा थुनुवा भेट्न आएका भीमदत्त नगरपालिका 8 बस्ने 22 वर्षीय तेजेन्द्र महरालाई अवैध लागु औषध चरेस 3 ग्राम 40 मिलिग्राम सहित बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनले ल्याएको स्याउको दानाभित्र लुकाई ल्याएको उक्त पदार्थ फेला पारी प्रहरीले पक्राउ गरेको हो। यस्तै कञ्चनपुर भीमदत्त नगरपालिका 18 भगतपुर स्थित सडकबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 60 मिलिग्राम सहित सोही ठाउँ बस्ने 30 वर्षीय दिनेश कठायतलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो महेन्द्रनगरबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यस्तै कैलालीको गोदावरी नगरपालिका 1 अत्तरिया स्थित सडकबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 1 ग्राम 230 मिलिग्राम सहित सूर्य गाउँपालिका 3 बस्ने 21 वर्षीय निराजन शाहीलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यसैगरी कैलाली चुरे गाउँपालिका 3 खानी डाँडाबाट अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 2 ग्राम 790 मिलिग्राम सहित डोटी जोरायल गाउँपालिका 2 भट्टे खोला बस्ने 24 वर्षीय दीपक विष्ट र 24 वर्षीय गोविन्द विष्टलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। अस्थायी प्रहरी पोस्ट खानी डाँडाबाट खटिएको प्रहरीले धनगढीबाट बैतडी जान लागेको सुदूरपश्चिम प्रदेश 01 001 ज 1434 नम्बरको जीपमा सवार उनीहरूलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यसैगरी कैलाली टिकापुर नगरपालिका 2 विजयनगर बस्ने 23 वर्षीय मखन चौधरीलाई अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 43 ग्राम 50 मिलिग्राम सहित बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले उनलाई उक्त पदार्थ सहित पक्राउ गरेको हो। यस्तै सर्लाहीको मलङ्गवा नगरपालिका 11 स्थित सडकबाट अवैध लागु औषध गाँजा करिब 10 किलो सहित हरिपुर नगरपालिका 1 बस्ने 22 वर्षीय सुलिन्द्र महतो कोइरी समेत दुईजनालाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको प्रहरीले प्रदेश 203 022 प 0761 नम्बरको मोटरसाइकलमा सवार उनीहरूलाई उक्त गाँजासहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। विराटनगर महानगरपालिका 17 दरैयामा जुवातास खेलिरहेको अवस्थामा सोही महानगरपालिका 16 बस्ने 35 वर्षीय हरिराम चौधरी समेत 17 जनालाई बिहिबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 60,000 रुपियाँ र 2 बुक ताससहित पक्राउ गरेको हो। डडेलधुरा गन्यापधुरा गाउँपालिका 3 गोयल खेत बस्ने 32 वर्षीय दीपक देउबाको घरमा जुवातास खेलिरहेको अवस्थामा दीपक समेत 28 जनालाई गैराती प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 4,41,869 रुपियाँ र 16 बुक ताससहित पक्राउ गरेको हो। झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित माओखलामा देशु भनिने यामु निरौलाको हत्याबारे अनुसन्धान गर्न प्रहरीले आलटाल गरेको आरोप छ। दमक नगरपालिका 9 घर भएका 37 वर्षीय निरौलाको कार्तिक 6 मा हत्या भएको थियो। निरौला पहिले जग्गा किनबेच गर्ने व्यवसाय गर्थे। मावा खोला स्थित मिक्लाजुङ जोड्ने पुल छेउको जग्गाबारे विवाद हुँदा 7 जना मिलेर उनको हत्या गरेका हुन्। जग्गामा रहेको पुरानो क्रसरको सामान बेच्न प्रस्ताव आएपछि सामान हटाउन उनी त्यहाँ पुगे। सो ठाउँमा अर्को समूहले क्रसर चलाउन सामान राखेको थियो। दुई समूहको बीचमा जग्गाको स्वामित्वबारे विवाद सुरु भएपछि कुटाकुट हुँदा उनको हत्या भएको हो। हत्या भएपछि इलाका प्रहरी कार्यालय दमकका डीएसपी निशान थापाले झापाका दुईजना एमालेका कार्यकर्ता विरुद्ध जाहेरी लिन अस्वीकार गरे। डीएसपी थापाले बुद्धि थापा र नम चेम्जोङको नाम हटाएर जाहेरी ल्याउन भनेका हुन्। उनीहरू एमालेका कार्यकर्ता हुन्। थापा एमाले प्रदेशसभा सदस्य होमबहादुर थापाका भाइ हुन्। उनको झापाका एमाले इन्चार्ज रोमनाथ ओलीसँग पनि नाता पर्छ। चेम्जोङ चाहिँ एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य हुन्। प्रहरीले सत्ता निकटहरूको नाम मेटाएर जाहेरी ल्याउन भनेपछि पीडित पक्षले दमकमा आन्दोलन चर्काए। आन्दोलनपछि बल्ल दुईजनाको नाममा पनि किटानी जाहेरी लिन प्रहरी सहमत भएको मृतकका दाजु नवराज निरौलाले बताए। उनले भने, जाहेरी लिए पनि हत्यामा संलग्नहरू खुलेआम हिँडिराखेका छन्। प्रहरीले पक्राउ गर्न चासो दिएको छैन। सत्ता निकटस्थहरूलाई नियन्त्रणमा लिन र अनुसन्धान अघि बढाउन प्रहरीले आलटाल गरिरहेको पीडित परिवारको आरोप छ। हत्यामा संलग्न 7 जना विरुद्ध झापा जिल्ला अदालतबाट पक्राउ अनुमति जारी भए पनि अहिलेसम्म 3 जना मात्र पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोरङ उर्लाबारी घर भएका 42 वर्षीय प्रकाश कार्की, 49 वर्षीय ध्रुव गौतम र सङ्खुवा सभाका 26 वर्षीय गणेश दर्जी छन्। हत्यामा संलग्न 4 जना अझै फरार छन्। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दले घटनाबारे अनुसन्धान भइरहेको बताए। उनले भने, प्राविधिक र म्यानुअलले पनि अनुसन्धान गरिरहेका छौँ। घटनास्थल नजिकै रहेको सीसीटीभीको फुटेज सङ्कलन गरेर विश्लेषण गर्ने काम भइरहेको र फरार आरोपीहरूको खोजी भइरहेको चन्दले दावी गरेका छन्। घटनास्थलमा रहेको मे 1 च 2399 र प्रदेश 1 01 001 च 8631 नम्बरको गाडी पनि प्रहरीले बरामद गरेको छ। गएको असोज महिनामा 3 अर्ब 45 करोड 63 लाख रुपियाँ विदेशी लगानीको प्रतिबद्धता आएको छ। स्वचालित प्रणालीबाट 21वटा उद्योगमा 15 करोड 10 लाख रुपियाँ र म्यानुअल प्रणालीबाट 34वटा उद्योगमा 3 अर्ब 30 करोड 53 लाख रुपियाँ विदेशी लगानीको प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले गएको वैशाखमा आयोजित तेस्रो लगानी सम्मेलनदेखि अटोमेटिक रुट मार्फत विदेशी लगानी प्रतिबद्धता स्वीकृत गर्न थालेको हो। असोजमा पर्यटन क्षेत्रमा 64%, सेवा क्षेत्रमा 24%, उत्पादन क्षेत्रमा 7%, कृषिमा 4% र सूचना तथा प्रविधि क्षेत्रमा 1% लगानी प्रतिबद्धता आएको छ। यो सहित चालु आर्थिक वर्षको 3 महिना साउन, भदौ र असोजमा 16 अर्ब 44 करोड 13 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागले जनाएको छ। अघिल्लो आर्थिक वर्ष नेपालमा 61 अर्ब 90 करोड 45 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको थियो, तर खुद विदेशी लगानी 8 अर्ब 40 करोड 7 लाख रुपियाँ मात्रै भित्रिएको विभागले जनाएको छ। प्रतिबद्धता तथा स्वीकृत रकम पटक पटक गरेर भित्रने र कतिपय नभित्रने अवस्था पनि रहेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। हिजबुल्लाहका नयाँ नेता शेख नईम कासिमले आफ्नो पूर्ववर्ती सैयद हसन नसरल्लाहले गाजा मोर्चालाई समर्थन गरेर अपनाएको युद्ध रणनीति जारी राख्ने बताएका छन्। आफ्नो कार्यक्रम राजनीतिक, जिहादी, सामाजिक र सांस्कृतिक सबै क्षेत्रहरूमा सैयद हसन नसरल्लाहको कार्यक्रमको निरन्तरता रहेको बताए। कासिमले हिजबुल्लाहको नयाँ महासचिवको रूपमा आफ्नो नियुक्तिपछि आफ्नो पहिलो टेलिभिजन भाषणमा यस्तो टिप्पणी गरेका हुन्। कासिमले गाजा क्षेत्रमा इजरायलले निम्त्याएको खतराको सामना गर्न गाजालाई समर्थन गर्न आवश्यक रहेकोमा जोड दिएका छन्।
अमेरिकी राष्ट्रपतिका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानको आधा समय र लाखौं रकम मुद्दा मामिलामा गएको बताएका छन्। चुनाव आउन 5 दिन अगाडि अमेरिकी पत्रकार टकर कार्लसनसँग एक विशाल सभामा प्रश्नोत्तरमा भाग लिँदै ट्रम्पले यस्तो बताएका हुन्। राजनीतिक विपक्षीलाई पेल्ने, मुद्दा लाउने काम अमेरिकामा नसुहाउने भन्दै ट्रम्पले भने यो बहाना गणतन्त्र र थर्ड वर्ल्डमा मात्र हुन्छ। ट्रम्पले कार्लसनसँग लामो कुरा गर्दै आफू राष्ट्रपति भए ग्यास र तेललाई मान्यता दिने, विद्युतलाई कम दिने बताए। उनले भने चीनसँग ग्यास र तेल नभएकोले विद्युतको कुरा गर्ने हो, अमेरिकासँग ग्यास र तेल छ, हामीले विद्युतमा लागे त्यो चीनलाई फाइदा हुन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले एसिया प्यासिफिक क्षेत्रको आर्थिक वृद्धिमा थोरै सुधार हुने प्रक्षेपण गरेको छ। यसअघि गत अप्रिलमा यस क्षेत्रमा 4.5% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको आईएमएफले शुक्रबार सार्वजनिक रिजनल इकोनोमिक आउटलुकमा त्यसलाई सुधार गरी 4.6% पुर्याएको छ। यो सालको सुरु आधा वर्षमा यस क्षेत्रले राम्रो प्रदर्शन गरेकाले आर्थिक वृद्धिमा सुधारको अपेक्षा गरिएको आईएमएफले जनाएको छ। विश्व आर्थिक वृद्धिमा यस क्षेत्रको योगदान 60% कायमै रहने पनि प्रतिवेदनमा उल्लेख छ। यो वर्ष र आगामी वर्ष पनि यस क्षेत्रको आर्थिक वृद्धि सामान्य रहने पनि आईएमएफले उल्लेख गरेको छ। औद्योगिक उत्पादन एसिया प्यासिफिक क्षेत्रको आर्थिक वृद्धिको इन्जिन हो, तर आधुनिक व्यापारिक सेवातर्फको संक्रमण यस क्षेत्रको वृद्धि र उत्पादकत्वका नयाँ स्रोत हुन सक्छन्, कोषका एसिया प्यासिफिक विभागका निर्देशक कृष्ण श्रीनिवासनले बताएका छन्। यसका लागि एसियाली मुलुकहरूले आफ्ना अर्थतन्त्रलाई व्यापार र प्रतिस्पर्धाका लागि खुल्ला गर्नुपर्ने उनले बताए। सन् 2025 का लागि भने 4.4% आर्थिक वृद्धिको प्रक्षेपण गरिएको उनले जानकारी दिए। तर भूराजनीतिक टेन्सन बढ्दै जानु, विश्व माग कतिको बलियो हुन्छ भन्ने निश्चित नहुनु तथा सम्भावित वित्तीय अस्थिरताका कारण जोखिम भने बढेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। यस क्षेत्रका अधिकांश क्षेत्रमा मूल्यवृद्धि कम भएको आईएमएफले जनाएको छ। उदयमान एसियाली मुलुकहरूमा सन् 2023मै मूल्यवृद्धि लक्षित सीमामा आइसकेको र विकसित मुलुकमा मूल्य अपवृद्धिको गति कम भएको पनि प्रतिवेदनले उल्लेख गरेको छ। यहाँ विश्वका अन्य क्षेत्रको तुलनामा मूल्यवृद्धि छिटो घटेको पनि श्रीनिवासनले बताए। यस्तो अवस्थामा धेरै केन्द्रीय बैंकहरूले अर्थतन्त्रमा सहयोग गर्न ब्याजदर घटाउन सक्छन्, श्रीनिवासनले बताएका छन्। अब पालो खेलखबरको। नेपालले हङकङ सिक्सेस क्रिकेटमा शुक्रबार इङ्ल्यान्डमाथि ऐतिहासिक जित हात पारेको छ। कप्तान सन्दीप जोराले विस्फोटक ब्याटिङ गरेपछि नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई पहिलो खेलमै 6 विकेटले पराजित गरेको हो। कप्तान जोराले 50 रन बनाएपछि नेपालले 98 रनको लक्ष्य बिना विकेटको क्षति 4.2 ओभरमा पूरा गरेको हो। जोराले 12 बल खेल्दै 3 चौका र 6 छक्काको मद्दतमा 50 रन बनाए। उनी अर्धशतकपछि रिटायर लिन पाउने भएकाले उनी रिटायर्ड not out रहे। रसिद खानले 5 बल खेल्दै 2 चौका र 2 छक्का प्रहार गरेर अभिजित 21 रन बनाए। लोकेश बमले 11 बलमा 1 चौका र 2 छक्का प्रहार गरी 20 रन बनाए। त्यसअघि मोङकोङ मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 5.5 ओभरमा 6 विकेट गुमाएर 97 रन बनाएको थियो। र नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी मिडफिल्डर अमिषा कार्कीलाई नगदसहित सम्मान गरिएको छ। एसएस फाउन्डेसनले कार्कीलाई 1 लाख रुपियाँसहित शुक्रबार सम्मान गरेको हो। संस्थाका संरक्षक शोभित उप्रेती तथा अध्यक्ष मदन दास श्रेष्ठले साफ महिला च्याम्पियनसिप 2024मा उत्कृष्ट प्रदर्शन गरेको भन्दै अमिषालाई सम्मान गरेको बताए। अमिषाको प्रदर्शनले नेपाली युवालाई उत्प्रेरणा मिलेको संस्थाले अर्पण गरेको सम्मान पत्रमा उल्लेख छ। अमिषाले बुधबार दशरथ रङ्गशालामा भएको साफ महिला च्याम्पियनसिपको फाइनल खेलमा बङ्गलादेश विरुद्ध गोल गरेकी थिइन्। यद्यपि सो खेलमा नेपाल 2-1 गोलले पराजित भएको थियो। उनले सेमी फाइनलमा भारत विरुद्ध पेनाल्टी सुटआउटमा निर्णायक पेनाल्टी प्रहार गर्दा नेपालले 4-2 को गोलको जित निकालेको थियो। सामाजिक संस्था एसएस फाउन्डेसनले विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। संस्थाले विपदमा परेकालाई सहयोग गर्नेदेखि सामाजिक काम गर्ने व्यक्तिलाई सम्मान गर्दै आएको छ। इटालियन सेरी एमा बिहिबार राति भएको खेलमा फियोरेन्टिनाले जेनोवा विरुद्ध 1-0 को कठिन जित हात पार्दै शीर्ष 4 स्थानमा उक्लिएको छ। यो जितले युभेन्टसलाई 5औं स्थानमा धकेलिदिएको छ। खेलको निर्णायक गोल रोबिन गोसेन्सले दोस्रो हाफमा गर्दै टोलीलाई महत्त्वपूर्ण अङ्क दिलाए। पछिल्लो खेलको तुलनामा दुवै टोलीले आफ्ना सुरुवाती खेलाडीहरूमा केही परिवर्तन गरेका थिए। फियोरेन्टिनाको लागि मोइज किन सुरुवाती लाइन अपमा थिएनन् भने जेनोवाको लागि मारियो बालोटेली पनि मैदानमा उपस्थित थिएनन्। खेलको सुरुवातमा नै जेनोवाका खेलाडीहरू आक्रामक देखिए। एलन माटुरोले डिप फ्री किकबाट आएको बललाई उत्कृष्ट शैलीमा प्रहार गरे, तर फियोरेन्टिनाका गोलकिपर डेभिड डे हेयाले सजिलै बचाउ गरे। स्टेफानो साबेलीले पनि एक जोरदार प्रयास गरे, तर बल पोस्टको केही छेउबाट बाहिरियो। फियोरेन्टिनाका लागि आमिर रिचार्डसनले दायाँ छेउबाट कर्लिङ प्रहार गरे, तर जेनोवाका गोलकिपर भान्जा मिलिन्कोभिच साभिचले बललाई नियन्त्रणमा लिन सफल भए। फियोरेन्टिनाले गोलको दोस्रो हाफमा गोल गर्दै अग्रता लिएको थियो। 70औं मिनटतिर सब्स्टिच्युट यासिन आदलीले दायाँ छेउमा बललाई नियन्त्रणमा लिँदै उत्कृष्ट क्रस पठाए। लुकास बेल्ट्रानको पासबाट आएको बललाई गोसेन्सले पहिलो प्रयासमा हेड गर्न नसके पनि दोस्रो प्रयासमा खुट्टाले प्रहार गर्दै गोल गर्न सफल भए। यो गोलले फियोरेन्टिनालाई 1-0 को अग्रता दिलाएको थियो। विश्वकै सर्वाधिक लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएलको आगामी सिजनका लागि सहभागी 10वटै क्लबले आफूले रिटेन अर्थात् आफैसँग राख्ने र रिलिज अन्य क्लबमा जान स्वतन्त्र छान्ने खेलाडीहरूको सूची सार्वजनिक गरिसकेका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई क्लबहरूलाई रिटेन र रिलिज गर्ने खेलाडीहरूको सूची सार्वजनिक गर्न बिहिबारसम्मको समय दिएको थियो। सोही अनुरूप क्लबहरूले सन् 2025 सिजनका लागि रिटेन र रिलिज गर्ने खेलाडीको सूची सार्वजनिक गरेका हुन्। खेलाडी रिटेन गर्न एउटा क्लबले अधिकतम 75 करोड भारतीय रुपियाँ खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। केही क्लबले खेलाडी रिटेन गर्न 75 करोड रुपियाँ नै खर्च गरेका छन्। मुम्बई इन्डियन्सले 5 जना खेलाडी रिटेन गर्न 75 करोड रुपियाँ नै खर्च गरेको छ। आगामी आइपिएलका लागि केही खेलाडी निकै ठूलो रकममा रिटेन भएका छन्। Sunrisers Hyderabad, Royal Challengers Bengaluru, Rajasthan Royals, Gujarat Titans लगायतका खेलाडीले सबैभन्दा बढी रकममा खेलाडी रिटेन गरेका छन्। आगामी आइपिएलका लागि सबैभन्दा बढी रकममा रिटेन भएका खेलाडी दक्षिण अफ्रिकाका हेनरिक क्लासेन हुन्। सनराइजर्स हैदराबादले आगामी आइपिएलका लागि हेनरिक क्लासेनलाई 23 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी भारतीय टोलीका पूर्व कप्तान विराट कोहली सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा दोस्रो नम्बरमा आसिन्छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरले विराट कोहलीलाई 21 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा वेस्ट इन्डिजका स्टार अलराउन्डर निकोलस पुरन तेस्रो स्थानमा आसिन्छन्। 29 वर्षीय विकेटकिपर ब्याट्सम्यान निकोलस पुरनलाई लखनऊ सुपर जायन्ट्सले 21 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यसैगरी सबैभन्दा बढी रकममा रिटेन हुने खेलाडीको सूचीमा भारतका युवा ब्याट्सम्यान ऋतुराज गायकवाड चौथो स्थानमा रहेका छन्। ऋतुराज गायकवाडलाई आगामी सिजनको आइपिएलका लागि चेन्नई सुपर किङ्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। यो सूचीमा भारतीय खेलाडी रविन्द्र जडेजा पाँचौं नम्बरमा छन्। चेन्नई सुपर किङ्सले जडेजालाई 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको हो। भारतीय खेलाडी जसप्रीत बुमराहलाई पनि मुम्बई इन्डियन्सले 18 करोड भारतीय रुपियाँमै रिटेन गरेको छ। यसैगरी भारतीय क्रिकेट टोलीका स्टार विकेटकिपर ब्याट्सम्यान सन्जु सामसनलाई राजस्थान रोयल्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। भारतकै यशस्वी जयसवाललाई पनि राजस्थान रोयल्सले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। प्रभावशाली अस्ट्रेलियन खेलाडी प्याट कमिन्सलाई पनि सनराइजर्स हैदराबादले 18 करोड भारतीय रुपियाँमा रिटेन गरेको छ। अफगानिस्तानका चर्चित क्रिकेटर रसिद खानलाई पनि गुजरात टाइटन्सले 18 करोड भारतीय रुपियाँमै रिटेन गरेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तिहारमा धेरै खाँदा हुन सक्छ फुड पोइजनिङ, यसबाट कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। तिहारको उमङ्गलाई झनै भव्य बनाउने खाद्य परिकारहरू हुन् चिनी रोटी, फिनी रोटी, अनर्सा, अर्सा, सेल आदि। साथीहरू र परिवारसँग बसेर यी परिकार खाँदाको आनन्द अर्कै हुन्छ, तर धेरै खाँदा पाचन प्रणाली गडबडी हुने खतरा हुन्छ। पाचन शक्ति खराब हुँदा पेट दुख्ने, अपच हुने जस्ता धेरै समस्या आउन सक्छ। यस्ता समस्याले रमाइलो चाड तिहारको माहौल नै बिगार्न सक्छ। त्यसैले तिहारमा धेरै खानाबाट जोगिनुपर्छ। तिहारमा परिवार र साथीभाइसँग भेट हुने भएकोले मिलेर खाना पकाउने र खाने गरिन्छ। यस्तो वातावरणमा स्वादिष्ट खाना खाने लोभ धेरै बढ्छ र अन्य समयको भन्दा धेरै खाना खाइन्छ। तर सकेसम्म नियमित खानाको तालिका बिगार्नु हुँदैन। समयमा खाना खाइएन र अत्याधिक भोकाएको बेला खाइयो भने धेरै खाना खाइन्छ। तिहारमा मिठाईको परिकार घरमा प्रशस्त मात्रामा हुन्छ। मिठाईहरूको स्वाद लोभलाग्दो हुन्छ, जसले गर्दा आफूलाई नियन्त्रण गर्न सकिँदैन। चाडपर्वमा धेरै प्रकारका कामहरू हुन्छन् जसले तनाव निम्त्याउँछ। तनावमा हुँदा हामी प्राय खाना खाएर तनाव कम गर्ने प्रयास गर्छौँ र त्यही कारणले शरीरलाई आवश्यक पर्ने भन्दा धेरै मात्रामा खाना खाइन्छ। ओभर इटिङबाट बच्ने उपाय। खाना खाँदा ठूलो गाँस खानुको सट्टा सानो सानो गाँस बिस्तारै खानुपर्छ। यसो गर्दा छिट्टै पेट भरिन्छ तर धेरै खानाबाट बच्न सकिन्छ। त्यस्तै खाना खानु अघि र बीचमा पानी पिउने। यसो गर्दा पेट छिट्टै भरिन्छ र धेरै खाना खानाबाट बच्न सकिन्छ। मिठाई र अन्य भुटेको खानेकुराको सट्टा सलाद र फलफुललाई प्राथमिकता दिनुपर्छ। यसले शरीरलाई पोषण पनि दिन्छ र भोक पनि कम गर्छ, जसले गर्दा ओभर इटिङको समस्याबाट पनि बचिन्छ। खाना खाइसकेपछि पनि मिठाईका परिकार खान मन लाग्न सक्छ। यस्तोमा आफूलाई व्यस्त राख्ने प्रयास गर्नुपर्छ। जब काममा व्यस्त भइँदैन तब धेरै खान मन लाग्छ। त्यसैले फुर्सदको समयमा किताब पढ्ने, गीतहरू सुन्ने वा साथीसँग कुरा गरेर आफूलाई व्यस्त राख्न सकिन्छ। फाइबरयुक्त खानाले लामो समयसम्म पेट भरिराख्छ र धेरै खाना खानाबाट बच्न सकिन्छ। खाना जति धेरै चपाएर खाइन्छ त्यति नै राम्रोसँग पाचन हुन्छ। पाचन क्षमता बढाउन खानालाई राम्ररी चपाउनु राम्रो हुन्छ। पाचन प्रणाली राम्रो हुँदा शरीरमा बोसो जम्मा हुनबाट पनि बच्न सकिन्छ। तिहारमा खानपानसँगै नियमित व्यायामले पाचन प्रणालीलाई स्वस्थ राख्नुका साथै तौल पनि नियन्त्रणमा रहनेछ।
तिहारमा घरमा गुलियो परिकार धेरै हुने भएकोले धेरै खाइने सम्भावना हुन्छ। यस्तोमा मिठाईको मात्रालाई सीमित गर्नुपर्छ र अन्य स्वस्थकर खानेकुरालाई प्राथमिकता दिनुपर्छ। धेरै चिल्लो वा गुलियो खानेकुराको विकल्पमा फलफुल, दही वा बदाम जस्ता स्वस्थ खानेकुराहरू छनौट गर्नुपर्छ। यसो गर्नाले ओभर इटिङ र फुड पोइजनिङको समस्याबाट बच्न सकिन्छ। पर्याप्त निद्राले मेटाबोलिजम राम्रो राख्छ र तौल पनि नियन्त्रणमा रहन्छ। त्यसैले तिहारमा खानपिनसँगै पर्याप्त निद्रा लिनु पनि जरुरी हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तिहारमा धेरै खाँदा हुन सक्छ फुड पोइजनिङ, यसबाट कसरी बच्ने, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।